नाति नातिनी जे भए पनि।
ल ल अब है त, ल काटो ल।
ल ल ल ल ल ल ल काटो।
आजको इन्ट्रोडक्सन मामुले दिसिन्छ। ल भन्छु ल, भ्लग स्टार्ट गर्नुभन्दा अगाडि के भन्छु मैले, कहाँ मैले त्यो भन्छु त, मैले कि युट्युबमा।
सबैलाई नमस्कार। के भन्छ? ए मिनासाई वान टू। हेलो गाइज,
ल भन्छु ल।
आजको भ्लग हेर्नुलाई युट्युबमा आज भाउजूको के भन्छ, हे गाइज, आजको युट्युब स्टार्ट हुँदैछ।
मैले यस्तो भन्दै भन्दैन। अनि
Good morning. Hey guys, good morning.
good morning, welcome to our new vlog.
अनि सम्पूर्ण New vlog.
अनि
अनि आज म भ्लग बनाउँदैछु।
आजको भ्लगमा हजुरलाई स्वागत छ। भ्लगै हेर्सिँदो रहन्छ हजुरले। एकछिनमा अब भाउजूको मम्मी
आज हाम्रो मेरो सम्धिनी आउँदै भइसक्छ एकछिनमा, अब 11 बजीतिर आइसिन्छ होला, त्यहाँबाट हिँडिसक्छ अरे।
आज चाहिँ बेबी सावर है। त्यही हो साथीहरू, भाउजूको अब मम्मी चाहिँ आउनु लागिसकेपछि हिँडिसकेको छ अरे बिहानै होइन। अनि आज चाहिँ बेबी सावर, आज त्यतै रमाइलो गर्नुपर्ने हुन्छ। केक सेक अब लिएर आउँछु होला मैले, केक ठुलो ल्याउने त होला होइन एउटा राम्रो।
सानाको तर्फबाट ल्याउँछ, त्यही केक खाने हो आज।
ल मेरो तर्फबाट अहिले केक लिएर आउँछु। भाउजूले पुरै आफ्नो कोठा सफा गर्नु लाग्छ हा, कहिले सफा गर्छिन्थेन, आज कहाँबाट सफा गर्छ? ढाँटेको भाउजूले दिनकै सफा गर्छिन्छ। हिजोबाट कपाल काट्ने सोचिरहेको थिएँ, अब आज काट्नै पर्ने हुन्छ। बिहान नुहाएको त थिएँ मैले, त्यही भएर अब एकछिन कपाल काट्न जान्छु होला। मैले खानासाना केही पनि खाएको छैन, हामीहरूले माथि पाकिसकेको छ खाना त। अनि भाउजूको मम्मी पनि बाटोमा आउँदै भइसिन्छ अरे, अब आइसिन्छ होला 1-2 घन्टाभित्र। म चाहिँ कपाल सपाल काटेर रेडी हुन्छु, कपडा सपडा लाउँछु होइन। मामुले चाहिँ मैले आज लाउने कपडा कहाँ यस्तो यो कपडा यो लाउँछु होला मैले आज। कलर एकदमै दामी छ, त्यही भएर यो लाउनु पर्ने हुन्छ।
अहिले ल्याइहाल्छ छैन?
ल अहिले कपाल काट्न जान्छु अनि लाउँछु। लगाइ हेर्नुहोस्, म चाहिँ बजारबाट आइसकेको छु, कोठैभरि यो हलैभरि झिलिमिली। म चाहिँ कपाल काटिसकेको छु, धेरै म माथिको चाहिँ छुट्याउन, यता साइड साइडको छुट्याउँछु। अब चाहिँ खाना खाने टाइम भइसकेको छ होइन। अनि कपाल पनि ती नुहाएँ, फेरि मैले बिहान पनि एकचोटि उठेर नुहाएको थिएँ, फेरि कपाल काटिसकेपछि फेरि नुहाउनै पर्ने, त्यही भएर सलोनमै नुहाएँ मैले। अब चाहिँ खाना खानुपर्ने हुन्छ। भाउजूहरू कोही पनि होइसिन्न यहाँ। अब भाउजूको मम्मी पनि एकछिनमा आउने बेला भइसकेको छ। माथि गएर हेरौँ है त के के पकाइसकेको छ। भित्र चाहिँ यहाँ खाना बल्ल पाक्दैछ। दाले के समोसा लिएर आएको छु भन्छन्थ्यो त, मासु पकाउनु लाग्छ रहेछ। खै कहाँ समोसा? ए मलाई राखिदिएछ यार, हेर्नुहोस् ल मलाई खाना हालिदिन्छु त, गाना हालिदिन्छु गाना। खाना पनि पाइसकेको छ, अब खाना खानुपर्ने हुन्छ। भाउजूले चाहिँ अब खाना हालिदिँदै होइसिन्छ। लगाइ जब चाहिँ खाना खानुपर्ने हुन्छ। खाना सबैले हालिसकेको छ, मामुले पनि खाना लाग्सेको छ। यही हो आजको खाना हाम्रो। फाइनली म चाहिँ बजारबाट आइसकेको छु होइन। मामुले चाहिँ आज तैँले यताउता किन्दै भन्छ थियो, केक चाहिँ अर्डर दिइसकेको छौँ हामीले। अनि केक चाहिँ हल्का टाइम लाग्छ अरे, त्यो नर्मल केक देखाएन, त्यही भएर त्यो टाइम लाग्छ अरे। अहिले मैले बजारबाट के के ल्याएँ भनेपछि एउटा यो बेबी सावरको यो ल्याएको छु होइन। बेबी सावर यस्तो ल्याएको मैले खास त ड्याड र ममलाई यस्तो साइडमा हुन्छ नि मामु, त्यो ल्याउँ भनेको, त्यही त क्या ड्याड मम लेखेको साइडमा क्या।
ल्याउनु नै त। के
अनि यो चाहिँ यसरी पड्काउने होला, त्यो पछि ल्याउँला।
पछि ल्याइहाल्छ। यो के हो सानो?
अनि पड्काउने क्या ट्याट्ट पड्किन्छ नि, माथि
कसरी बम?
जेल जेलले चलाउँछ।
जिरो पर्छ क्या। अनि यो चाहिँ मैनबत्ती जस्तो भयो केकमा राख्नुपर्छ। अनि यो चाहिँ यता पिङ्क भनेको चाहिँ केटी पनि हुनसक्छ, यो ब्लू भनेको चाहिँ केटा।
केटा पनि हुनसक्छ होइन?
दुईटामा अब के हुन्छ थाहा छैन, त्यही भएर दुईटा लिएर आइदिएको छौँ हामीहरूले। अनि एउटा यो स्प्रे भएको यो त।
यो चिर्न गर्ने।
अनि बलुन पनि यति धेरै ल्याएको छौँ है, पिङ्क र ब्लूवाला टन्नै ल्याएको छौँ।
मलाई त केही थाहै छैन के अरे। ए
अनि यो चाहिँ झिर्नुवाला दुईटा।
दादालाई भाउजूको झिझिर गर्ने।
अनि त्यसपछि यसो भिडियो सिडियो हेरेको थियौँ, त्यति बेला एउटा अनार पनि राख्दो रहेछन्, हेर्नुहोस्।
अनि यो साना त जाने खा के जाने खा तैँले त होला। अब अनारो र यो सानो
हो ए पाइनएप्पल के भन्छ यसलाई,
भुइँकटर।
भुइँकटहर पनि ल्याएको छौँ होइन।
यो पनि राख्दो रहेछ भन।
अनि ड्रागन फ्रुट र अनार यो
एउटा ड्रागन फ्रुट त हाम्रै घरमा पनि फलेको थियो माथि।
यति ल्याएको छौँ। केक चाहिँ एकछिन टाइम लाग्छ होला होइन। अहिले
एउटा रातो सुन्तला पनि ल्याएको छैन? ए
मम्मी पनि आइसकेको छ अरे, अब मम्मीलाई भेट्न जान्छु है त म। हेर्नुहोस् मम्मी पनि आइसकेको छ। भाउजूले चाहिँ के बनाउनु लाग्छ छ, अचारको लागि काँक्रा काट्दै होइसिन्छ। अनि भाउजूको मम्मी पनि आइसकेको छ है। मामुले चाहिँ के गर्दै होइसिन्छ,
म अब पुलाउहरू पकाइहाल्छु सानो।
पुलाउहरू पकाइसिन्छ अरे। ट्याक्क अब केही तयारी भएन, अब तयारी सुरु हुन्छ। यो चाहिँ दही चुरा लेखेको कहाँ टाँस्ने हो त?
त्यो अहिले टाँस्ने।
यतापट्टि सब यता गराउने हो। यो पनि
यहाँ अहिले मैले गर्दैछु डेकोरेसन, यसरी यहाँ टङ्गाइदिने हो यस्तै।
मामुले चाहिँ कपडा लाउँदै होइसिन्छ, कस्तो देखिया छ भन्दा।
नखाइन मेरो साइले यो।
ओहो यही हो साडी। अनि भाउजूको साडी चाहिँ त्यो रहेछ है, हजुरको यो।
त्यही हो मामु सारी, यही हो
अनि यो फुलसुल कसको लागि हो त?
डेकोरेसन।
त्यहाँ डेकोरेसनको लागि हेर्नुहोस् यति धेरै फुल ल्याएको छ होइन। यता चाहिँ अब तयारी गर्दै होइसिन्छ भाउजू सबैजना मिलेर। म चाहिँ कपडा लाउने भनिरहेको छु, मामुले फेरि कपडै नला नला भनिसकेको छ, किन अब अहिलेसम्म कपडा नला भन्नु,
अझै छ समय भनेको
अझै छ समय भनिसिन्छ। 2 बजिसक्यो त अब त, 1-2 बजिसक्यो, हेर्छु न त्यहाँ 1:30 भइसकेको छ।
कहाँ बज्यो? ए 1:30 भइरहेछ नि,
त्यही भएर कपडा सपडा लाम भनेको नुहाउने यताउता सबै मैले गरिसकेको छु। अब कपडा निकाल्दैछु, कपडा सपडा लगाएर म रेडी हुन्छु।
निकालिदिइसकेको छु।
आफ्नै बेबी सहरमा आफै बलुन फुक्दो होइसिन्छ है दादाले चाहिँ।
बिहामा आफैले कार्ड बाँड्दै आफैले ब्यालेन्स
बिहेमा आफैले कार्ड बाँड्ने अरे, बेबी सहरमा आफैले त्यो गर्ने अरे, कतिको मान्छे त
मान्दैछु मानेछु।
बिहेमा आफ्नै कार्ड बाँड्ने।
कस्तो फिल भयो भन्न नि
नेताले भोट माग्न आएको जस्तो फिल भएको थियो अरे क्या।
भन्यौ कि
यता चाहिँ दादाले बलुन फुक्दो होइसिन्छ। आजको पनि पुरा यसले पनि फुक्यो फेरि।
त्यो त निम्ति पुग्यो कि
ओ my गड।
काकाले
ल मामुहरू चाहिँ हजुरहरूको केही काम होइन, यहाँ सबै हामीले मात्र गर्ने हो, केटा मान्छेले गर्ने अरे।
छ काम। केटा मान्छेले गर्ने
हेर त नि हेर,
कति राम्रो बसेको
बलुन पनि यति धेरै भइसकेको छ हेर्नुहोस् है। बलुन यो सबै तल सबैजना यताउता तयारी हुँदैछ। मामुको काम फेरि माथि भनेको पुलाउ बनाउन लागिसकेको छ होइन।
एक बटुल घिउ थियो हाल्नु।
मामुले चाहिँ लास्टै मिठो पुलाउ बनाइसिन्छ है।
पुलाउ मैले मिठो पकाउँछु, त्यही भएर म भान्से भएको है।
आजको तयारी भनेको यता चाहिँ मामुले भान्सामा पुलाउ बनाउँदै होइसिन्छ। काँक्रा साक्रा सबै काटेर रेडी भइसकेको छ। यसरी घिउ बाल्छेछ सुरुमा। खै पुलाउ कहाँ? यहाँ पुलाउ छ, ल हाल्दैछ त यो पुलाउ
चामल हाल्दैछु अब।
अहिले हाल्नुपर्छ कि कस्तो हो?
मैले अघि नै केलाइसकेर नै थालमा हेरेर राखिसकेको है।
ए हाल्छ्यो है त, पुलाउ पनि हाल्छ्यो। हेर्नुहोस् एकदमै दामी पुलाउवाला हो, यति धेरै हो। अहिले चाहिँ पाहुना अब एकछिनमा आउनुहुन्छ होला, सबैजना बोलाएको छौँ हामीहरू। यहाँ चाहिँ के हो यो? बिए के हो यो? ए बेबी लेखेको हो, यस्तो लेखेको छ। अनि यता चाहिँ दही चिउरा ट्याक्क लगाएर रेडी भइसकेको छ। यस्तो झिलिमिली छ है मस्तको। पुलाउ पनि पाकिसकेको छ। मामुले पुलाउ बनाएर तल गइसकेको रहेछ। हेर्नुहोस् है तातो बाफाले है। म चाहिँ रेडी भइसकेको छु। म चाहिँ यही लाउँछु होला, दा चाहिँ लाउन भन्छ, जे छु त्यहाँ बस्छु भन्छ। मामुहरू पनि रेडी भइसकेको छैन, यहाँ हेर्न सक्नुहुन्छ। त्यो सबै हामीहरूको यहाँको यो रेडी भइसकेको छ होइन। बलुन सलुन सबै, बलुन जति ल्याएको थियो आधा आधी त फुटाले यिनीहरूले, अब केही छैन यो। अब यसमा चाहिँ बलुन यताबाट टाँस्दैछन्। अब एकछिनमा चाहिँ हामीहरूको सबै प्रोग्राम स्टार्ट हुन्छ होला। अहिले भर्खर 2 बजेको छ कि 3 बजेको छ?
3 बज्न लाग्यो।
3 बज्न लागेको छ। 3:30 बजेबाट सबै सेलिब्रेसन सुरु हुन्छ। माथि चाहिँ खाना पनि पाकेको छैन है। चाहिँ पुरै बलुन सलुन यताउता गराउँदो होइसिन्छ भाउजूले। भाउजू रेडी भइसक्यो? यस्तै हो हजुरले मनाउने? ए सोनले चाहिँ गौरा फुक्दै, भाउजूले त टेपले टाँस्दै। ए यहाँ रेडी भइसकेको छ। उता बेबी SHOWR baby सावर हो, हेर्नुहोस् त त्यो कस्तो दामी देखिएको। अहिले यहाँ एउटा फोटो खिच्नुपर्छ है, बेबी सावर लेखेको। अनि यो चाहिँ दही चिउरा यता मनाउने, यता बेबी सावर। यसमा चाहिँ सबै खानेकुराहरू मात्र हुन्छ। यसमा चाहिँ बलुन सलुन टाँसेको मस्तको हुन्छ। यसमा चाहिँ भाउजूले के खाने हो, के के ल्याएको छन् त्यो हुन्छ। अनि यता बसिन्छ कि यता मामु? अनि हामीहरूले अहिले केक चाहिँ ल्याएको छैनौँ, अर्डर गर्न दिएको छौँ। नर्मल केक भएको भए त ल्याइहाल्थ्यौँ हामीहरूले। अलि बेबी सावरको लागि बेबी सावर टाइपको त्यो अर्डर दिएको छौँ। त्यही भएर हल्का टाइम लाग्छ भन्नुभएको थियो। अब एकछिनमा केक सेक ल्याउन जानुपर्ने हुन्छ। यता जेल्ना भाउजूले यो के हो? यो कसको लागि हो?
गिफ्ट हो कि हुनेवाला छोरालाई
ए भाउजूको गिफ्ट हेर्नुहोस् यो।
भनेर हुँदैन।
जाते बाबाले दिए।
हजुरतिर आयो।
ए दसैँको नमस्कार।
ओ यो त के हो? ए के हो यो त? ए मामु माइलालाई हेर्छु न, यो त बा हेर्नुहोस् त यो कस्तो रहेछ भने भाउजूले ल्याइदिइसक्यो। यसरी हिँड्ने रहेछ है यो। ए ओहो, यो चाहिँ फेभरेट भयो यहाँ भाउजूको पनि मामुको पनि फेभरेट। कस्तो मान्छे भाउजू? हेर्नुहोस् त्यो गुडिया।
अब हातमा हिँडाउनु साँच्चैको हुन्छ क्या।
मामुले अचार बनाउन लाग्सेको छ हेर्नुहोस् अचार। अब यसमा के के हाल्छन्? सुक के के हाल्छन् होइन?
अब त्यसमा सानो केराउ
मटर केरो सेरो हाल्न लाग्छ अब।
सब हाल्ने हो।
ए ट्याक्क भइसकेको छ। अब एकछिनमा हामीहरूको बेबी सावर स्टार्ट हुन्छ होला होइन। सबैजना आइसक्नु भएको छ। यता चाहिँ अचार बनाउन लाग्छ मामुले।
पनि हाले।
ल साथीहरू अब चाहिँ केक ल्याउन जान लाग्छु म। केक सेक रेडी भइसकेको छ अरे, कल आइसकेको छ। अब केक ल्याउन जान्छौँ। गाइस केक भइसकेको रहेछ हेर्नुहोस्। पनि रेडी भइसकेको छ। यो भान्जा भान्जी पनि आइसकेका छन्। हेलो भनिदेऊ।
सबै रेडी भइसकेको छ। सोनले रसबरी, दही, चिउरा सबै रेडी भइसकेको छ। एकदमै दामी भएको छ। ल कङ्ग्रेचुलेसन्स छ सबैजनालाई। पनि रेडी भइसकेको छ। अघिसम्म चाहिँ सर्ट लाउँछु भन्छ थियो, सबैले यस्तो कुर्ती लाएर, दाले पनि कुर्ती लाएर बसेको छ होइन नि? हेर माम पनि रेडी भइसकेको छ। अब चाहिँ फोटोसोटो खिच्छ मलाई हामीहरू। गाइस हेर्नुहोस्, भाउजूले चाहिँ मम्मीलाई रेडी बनाउँदै भइसिन्छ। ओहो, यता चाहिँ कान्छीले बेबीलाई, कान्छीले कान्छीलाई अरे, यता चाहिँ भाउजूले आफ्नो मम्मीलाई।
कान्छीले कान्छीलाई
अब चाहिँ मामुले टिका हाल्दै बसिन्छ। टिका बल्ल हात त रातै होला त, अब हात रातै भइहाल्छ। सब रेडी भइसकेको छ। अब मामुले चाहिँ दही चिउरा मिलाउँदै होइसिन्छ। अब एकछिनमा स्टार्ट भइहाल्छ। दा चाहिँ त्यहाँ पल्टिराखेको छ, भाउजू पनि रेडी भएर बसेको। टिकटक बनाउनु लाग्छ कि के हो हजुरले? अब केक पनि आइसकेको छ। कस्तो मान्छे भाउजू केक हेर्छु त्यहाँ कस्तो छ? झकास छ नि त। दही चिउरा त्यही भएर नल्लाएर ल्याऊ भनेको थिएँ यिनीहरूलाई मैले। हेर्नुहोस् केक पनि छ। कस्तो मान्छे मामु केक?
ए कस्तो राम्रो।
ए हेर्नुहोस् ट्याक्क लाएर केक केही नपाइएर मामुले चाहिँ के हाल्दै होइसिन्छ? ए ट्याक्क फ्रुटी। लास्टमा यता एक्सट्रिम गरेर एक्सट्रिम ल्याएन। दही चिउरा कार्यक्रम सुरु हुँदैछ। यो सबैजना आइसक्नु भएको छ होइन। अब ट्याक्कै राम्रो ल्यायौँ तर चक्कु ल्याउन बिर्सेछौँ, त्यही भएर कुन चक्कु छ? यस्तो चक्कु हेर्नुहोस् गाइज। अब भयो त
सबैलाई नमस्कार। हामीहरू बुहारीलाई दही चिउरा खुवाउने कार्यक्रम सुरु गर्दैछौँ। सम्धिनीले र मैले पहिला यो गादो भन्छ नि के भन्छ नि यो ओढाउँदैछौँ।
के गर्नुपर्छ?
ल यहाँबाटै यसरी बनाउँदैछु हामी, यस्तै तान्छौँ, उता तान्छ। ल हजुर बिस्तारै उता गएपछि अग्लो गराउँदै
ल है, म त माथि बसेँ।
अग्लो गराउँछु।
ल 1 2।
बस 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 मिहिर बस। भयो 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 भयो।
उता उता दिने सबै।
छेपिसके।
सबैलाई सबैलाई ल निहिर ल हट दामी दामी। ल हेर्नुहोस् गाइजहरू, अब सुरु भइसकेको छ। मम्मीले चाहिँ दिँदै दिँदै होइसिन्छ। ओहो
ल अब उ गरिदिन्छु, टिका लगाइदिन्छु।
ल टिका लगाइदिन्छु अब दिँदै होइसिन्छ। के भन्छ?
ह्याप्पी दही चुरा।
नाति नाति
ए नाति चाहियो अरे।
नातिनी अर्का घर जान्छन्।
नातिनी अर्काको घर जान्छन्, नाति चाहियो अरे।
नाति चाहियो अरे, हामीलाई यहाँ नाति चाहिएको त अहिले।
ल हेर्नुहोस् है, सबको माग फरक फरक छन्।
नाति भए यहाँ किन आउँथ्यो?
हजुरहरूले गेस गर्नुहोस् है, नाति हुन्छ कि नातिनी। ल मामु र बाबाले लाउदिँदै होइसिन्छ। सुरुमा चाहिँ यो दिस्यो।
ल हाम्रो नाति नातिनी जे भए हजुर दिनुपर्छ त्यो
ओहो जे भए पनि होइन, लभली है। ल टिका लगाइदिन्छु। ल अब चाहिँ दुईजनाले लगाइदिँदै होइसिन्छ।
पर्छ। अब ल लगाइदिन्छु।
ल
धेरै धेरै आशीर्वाद अनि नाति नातिनी जे भए पनि के छ हामी जे हुन्छ हुन्छ।
ओके छ त।
र हजुरहरूले पनि गेस गरिदिनु होला।
अब चाहिँ बाबाले दक्षिणा दिँदै होइसिन्छ। ल मामुले दिइसक्यो, बाबाको पालो।
बाबाले
ल अब दाको पालो। ल टिका लगाइदिस्यो।
अलिअलि खुवाउनु पर्न, यो खुवाउने हो त सबै।
ए खुवाइसिन्छ? ल ल खुवाइस्यो खुवाइस्यो। आज 1 केजी बढाइस्यो है भाउजूलाई।
मुखमा खानु
सबले थोरै थोरै खुवाइस्यो है मामु। ल आज त टनक्कै भाउजू।
दादाले खुवाइदिन्छ, खुवाइदियो।
ल अब चाहिँ दादाले भाउजूलाई टिका लगाइदिँदै होइसिन्छ। अनि सबैजना आइसक्नु भएको छ लाइनमा। ओके छ त।
तेरो त युट्युबमा मलाई लास्टमा हेर्नु होला भन्ने
हो त कस्तो खान्न र
दादाले
खाइस्यो कस्तो खान्न? ल
ए भाइ के पानी भयो।
अब चाहिँ काइली आन्टीको पालो टिका लाउने।
झोला खोल्नु पाउँछ
ल गाइस फाइनल्ली अब मेरो पालो आइसकेको छ होइन। अब टिका लाउनु पर्ने हुन्छ। ल ह्याप्पी दही चिउराको दिन हजुरलाई स्पेसल्ली। हजुरलाई मात्र होइन बच्चाको पनि ल। के के खान मन छ ल भन्छु ल। सबभन्दा के नखाएको जस्तो यस्तो के खानु भइरहेछ हजुरलाई? लड्डु खाइसिन्छ?
देखेर
कसरी दिनु त? कसरी दिनु? यसो गरेर खाइसक्यो पुरै। दही त खाइदिनु परेन, कस्तो भयो र दही चिउराको दिन दही नखाउँदा त अहिले।
ओके।
ल अब के गर्नुपर्छ, पैसै छैन त मसँग त। नेक्स्टचोटि दिन्छु मैले हजुरहरूलाई, क्यामेरा फर्काएरै दिन्छु है फेरि दिन त। मैले चाहिँ भाउजूलाई टिका सिका लगाइदिइसकेको छु। हात पनि एकदमै रातो भयो, जति पखाल्दा पनि गएको छैन। लास्टै भोक लागिरहेको थियो, दिउँसभरि नास्ता केही खाएको थिएन। अब खानासाना खान्छु होला, त्यसपछि तल के के रमाइलो हुन्छ सबै खिच्छु। अब हामी भ्लगको एकदमै नजिक छौँ। यदि हजुरहरूले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर राख्नुहोस् है, सब्सक्राइब है। हेर्नुहोस् खानामा चाहिँ यही हो गाइस। यहाँ केक काटेको थिएन, त्यही भएर अब केक काट्नको लागि भाउजूले कपडा लगाइसकेको छ। यहाँ टिकटक पनि बनाउँदै होइसिन्छ। यहाँ चाहिँ यही हो है। केक कस्तो छ, दामी छ। यो जुत्ता भयो दुईवटा, दही चिउरा ट्याक्क दुईवटा पाइलाको। कस्तो छ केक, राम्रो छ? चाहिँ केक काट्ने सेरेमनी सुरु हुँदैछ। यो सबै भइसक्यो दही चिउराको। अब यो केक काट्ने भनेर सबै रेडी हुँदैछ। अब चाहिँ केक काट्ने बेला भइसकेको छ। ह्याप्पी बेबी सावर। ल है त अब चाहिँ केक
सानो सानो बनाऊ।
ह्याप्पी सावर हो के? ल है, ल हेर्नु साथीहरू, ल अब चाहिँ केक सेक काट्छौँ होला होइन। ल
आँखा चिम्म गरेर काटो न।
ल अब है त, ल काटो ल।
ल ल ल ल ल काटो।
पिङ्कमा काट्ने केटी हुन्छ क्या हो? ल हेर्नुहोस् गाइजहरू, केटी होला जस्तो छ है। ल काट्छु ल केक ल, अब सबैले खाने केक।
जुत्तै डुबिगयो।
जुत्ता डुब्यो है जुत्ता। ल हेर्नुहोस् साथीहरू, यति छौँ है हामीहरू। ल खुवाइदिनु लाग्छ छ दादाले। ओह अब चाहिँ बाबाले लगाइदिँदै होइसिन्छ, बाबाले केक खाँदै होइसिन्छ। हेर्नुहोस् त मान्छेहरू कति धेरै, भगवान् कोठा भरिरहेछ है। अब चाहिँ हामीहरू भ्लगको एकदमै नजिक छौँ। यदि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। ल अब चाहिँ मामुको पालो, मामुले केक खाइदिएको होइसिन्छ। ओहो हेर्नुहोस् त है, अघि यो सब भ्याइसक्यो तर यत्रो बचेको छ। अब केकको पालो आइसकेको छ। अब चाहिँ मम्मीको पालो है। अब चाहिँ मम्मीले लगाइदिँदो भइसिन्छ। मेरो पालो चाहिँ लास्टमा आउँछ। ल ओहो ल साथीहरू, अब चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ। तल चाहिँ केक सेक यताउता काट्ने भन्छ छ, अनि चाहिँ म बेबीको यो बेबीको त्यो भन्दा यताउता खेलाउने भन्ने भन्छ। म चाहिँ अब भ्लग इन्ड गर्छु होला, किनकि एडिट गरेर यताउता अपलोड गर्न टाइम लाग्छ। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै। Thank you so much for watching. Tata, bye bye, good night. एकछिन 3 2 1। ल
सबैलाई नमस्कार, म बेबीको जिजु के।
ल।